एकाइ 10 भित्रको जनसंख्या र यसको व्यवस्थापन भित्रको पाठ 5 मा रहेर हामी चाहिँ अभ्यासहरू गर्छौँ है त। अब जनसंख्या पाठ 5 मा जनसंख्या र वातावरण बीचको अन्तर सम्बन्धको व्याख्या गर्नुहोस् भनेको छ। जनसंख्या र वातावरण बीचको चाहिँ अन्तर सम्बन्ध रहन्छ है भाइ बहिनीहरू, किनभने जनसंख्या भन्नाले कुनै पनि ठाउँको चाहिँ मानिसहरूको संख्या हो है, र जनसंख्यालाई उचित रूपमा व्यवस्थापन गर्नको लागि जनसंख्या मानिसहरूको संख्यालाई चाहिँ व्यवस्थित गराउनको लागि वातावरणको आवश्यकता पर्छ, उचित किसिमको वातावरणको आवश्यकता पर्छ। यसर्थ पनि जनसंख्या र वातावरण बीचको चाहिँ अन्तर सम्बन्ध रहेको हुन्छ। जहाँ जनसंख्या र वातावरण बीचको चाहिँ नजिकबाट हेर्ने काम गरिन्छ, जनसंख्या र वातावरणलाई चाहिँ नङ र मासुको रूपमा चाहिँ निहालेर हेर्ने गरिन्छ, त्यहाँ पक्कै स्वस्थ वातावरणमा मानिसहरूले आफ्ना कुनै पनि शिक्षा, स्वास्थ्य, रोजगार, आफ्ना आवश्यकताहरू पुरा गर्दै जान्छन्। यति मात्र होइन, जनसंख्या र वातावरणको अन्तर सम्बन्धकै कारणबाट चाहिँ के हुन्छ भने त्यहाँका विभिन्न किसिमका जीवजन्तु, जनावर यावत कुराहरूलाई सहित बाँच्नका लागि सहजता हुन्छ है। अब जनसंख्या वातावरण एउटा नङ र मासुको जस्तो सम्बन्ध भएको भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले पनि हरेक ठाउँ, क्षेत्र, समुदायका मानिसहरूले त्यहाँको वातावरणलाई विशेष ख्याल गर्दै अघि बढ्नुपर्छ। यसरी अघि बढ्यो भने गुणस्तरीय एउटा चाहिँ जीवनको चाहिँ आधार तयार हुन्छ। गुणस्तरीय जीवनको आधार तयार हुने बित्तिकै त्यहाँका मानिसहरूले आफ्नो आवश्यकताहरू पुरा गर्दै जान्छन् है। यी कुरा हामीले पहिले पनि गरिसकेका छौँ, अघिल्लो भिडियोहरूमा पनि यी कुराहरू व्याख्या गरिसकेका छौँ। त्यसैले जनसंख्या र वातावरण बीचको चाहिँ अन्तर सम्बन्ध निकै नङ र मासुको जस्तै छ, अकाट्य छ। यदि हामीले जनसंख्या र वातावरणको चाहिँ सम्बन्धलाई खलबल हुने काम गरायौँ, खलल हुने काम गरायौँ, बिगार्यौँ भने हामी मानिस लगायत सम्पूर्ण जीवजन्तु त्यति मात्र नभइकन समग्र वातावरण नै दूषित बन्छ हैन, प्रतिकूल बन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। अब अर्को प्रश्न नम्बर 2 मा के भनेको छ भने जनसंख्या वृद्धिका कारणले कसरी वातावरण प्रदूषण हुन्छ उल्लेख गर्नुहोस्। यो 2 मा जनसंख्या वृद्धिका कारणले कसरी वातावरण प्रदूषण हुन्छ उल्लेख गर्नुहोस्। हो, पक्कै पनि जनसंख्या वृद्धिका कारणबाट वातावरण प्रदूषण हुन्छ, किनभने जहाँ मानिसहरूको संख्या बढ्छ त्यहाँ ती मानिसहरूले आफ्नो आवश्यकता परिपूर्तिका लागि विभिन्न किसिमका स्रोत र साधनको प्रयोगहरू बढी गर्नुपर्ने हुन्छ है। अब कुनै उदाहरणका रूपमा कुनै एउटा गाउँमा आजभन्दा 10 वर्ष अगाडि मात्रै त्यो गाउँमा 10,000 मात्रै मानिस थिए भने त्यही अनुसारको त्यहाँका मानिसले वन जङ्गलको प्रयोग गर्थे, स्रोत र साधनहरूको प्रयोग गर्थे, त्यही अनुसारको उत्पादन गर्थे र त्यही अनुसारको चाहिँ आफ्नो जीवनलाई चाहिँ चाहिने मात्रामा व्यापार व्यवसायहरू गर्दै जान्थे। तर आज त्यही ठाउँमा 10 वर्ष अगाडि 10,000 भएको मानिसहरू हैन भएको त्यो बसोबास गर्ने क्षेत्रमा आज 50,000 पुग्यो, अर्थात् 1 लाख पुग्यो हैन भने, अर्थात् 10 को 20 मात्रै पुग्यो भने पनि त्यहाँ चाहिँ के त भने त्यति पहिलाका तिनै स्रोत र साधनलाई चाहिँ अहिले बढेको जनसङ्ख्यालाई पुर्याउनु पर्ने हुन्छ। यसैले पनि हैन बढ्दो जनसङ्ख्यालाई अर्थात् बढ्दो जनसङ्ख्याको चाहिँ असीमित मानिसहरूका असीमित आवश्यकता परिपूर्तिका लागि जनसङ्ख्या वृद्धिले तिनै स्रोत र साधनको जथाभावी प्रयोग गर्ने हुँदा अब वातावरण चाहिँ प्रदूषण हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब एउटा खोलो, कुनै गाउँमा एउटा खोलोमा नुहाइधुवाइ गर्थे, चर्थे, वास्ता के अरे वस्तुभाउ चराउँथे, हैन, त्यो खोलाबाट चाहिँ सिँचाइका लागि पानी पनि ल्याउँथे। 10 वर्ष अगाडि 10,000 मात्रै थिए त्यो गाउँमा भने आज 20,000 वा त्योभन्दा बढी हुँदा पनि खोलो त त्यही हो, जमिन पनि त्यही हो, हैन, भूभाग पनि त्यही हो, मानिस मात्रै बढेका हुन् र धेरैभन्दा धेरै चाहिँ ती मानिसले हैन त्यही पानीको प्रयोग गर्ने भयो। यसबाट के चाहिँ बुझ्न सक्छौँ, जनसङ्ख्या वृद्धिका कारणले साँच्चै पनि वातावरण प्रदूषण हुन्छ। जनसङ्ख्या वृद्धिकै कारण अब जनसङ्ख्या अर्थात् मानवीय आवश्यकता परिपूर्तिका लागि धेरैभन्दा धेरै त्यहाँ भएका स्रोत र साधनको प्रयोग गर्नुपर्छ, हैन। उद्योग धन्दाहरू चलाउनु पर्ला। अब त्यसै गरी चाहिँ फोहोर मैलाको व्यवस्थापन त्यसै गरी चाहिँ गर्न नसकेर चाहिँ समस्या सिर्जना होला, हैन। त्यसै गरी चाहिँ आफ्ना चाहिँ हरेकले चाहिँ आवश्यकता परिपूर्तिका नाममा प्राकृतिक स्रोत र साधनलाई जथाभावी समेत व्यवस्था गरेर चाहिँ चलाउनु पर्ने बाध्यात्मक अवस्था पनि सिर्जना हुन सक्छ। यसैबाट पनि हामीले के बुझ्छौँ त भाइ बहिनीहरू, जनसङ्ख्या वृद्धिका कारणले वातावरणमा चाहिँ प्रदूषण बढ्छ र मानिस लगायत सम्पूर्ण जीवजन्तुलाई चाहिँ विशेष असर गर्छ, निकैभन्दा निकै असर गर्छ। त्यसैले पनि जनसङ्ख्या वृद्धिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। यदि वृद्धि भएकै अवस्थामा पनि वातावरणका स्रोत र साधन अर्थात् प्रकृतिमा भएका स्रोत र साधनलाई प्रयोगमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब अर्को नम्बरमा छ वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, सुझाव प्रस्तुत गर्नुहोस्। यहाँ 3 मा वातावरण प्रदूषण है, वातावरण प्रदूषण नियन्त्रणका लागि, यो वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, सुझाव दिनुहोस्। अब वातावरण प्रदूषण भनेको कुनै एउटा व्यक्तिलाई मात्र असर गर्ने एउटा प्रदूषण होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। वातावरण प्रदूषण भनेको कुनै एउटा व्यक्तिलाई मात्रै पर्ने एउटा असर होइन। वातावरण प्रदूषणले व्यक्ति, समाज हैन हुँदै देश हुँदा हुँदै समग्रमा विश्व परिवेशलाई नै नकारात्मक असर पर्न जान्छ है। यसर्थ पनि हामीले के बुझ्नुपर्छ, वातावरण प्रदूषण व्यक्ति, समाज, राष्ट्र हुँदै सिङ्गो राष्ट्र अर्थात् सिङ्गो ब्रह्माण्डमा नै पर्ने एउटा चाहिँ प्रभाव हो। अर्थात् चाहिँ सिङ्गो ब्रह्माण्डका मानिसहरू, संसारका मानिसहरूलाई वातावरण प्रदूषणले कठिन अवस्था, अप्ठ्यारो स्थिति सिर्जना गराइदिने हुँदा यस कुरातर्फ हरेक व्यक्ति सचेत हुनुपर्छ। यस विषयमा वातावरण प्रदूषण एउटा चाहिँ घातक समस्या हो, निकै ठुलोभन्दा ठुलो समस्या हो, यसले कोहीलाई पनि बाँकी राख्दैन भन्ने कुरालाई बुझेर हरेक व्यक्तिले अर्थात् परिवारले, समुदायले, स्थानीय सरकारले यसको नियन्त्रणमा विशेष ध्यान दिनु पर्दछ। वातावरण स्वस्थ भए मात्रै, वातावरण स्वच्छ भए मात्रै, वातावरण सफा भए मात्रै हाम्रा कुनै पनि मानिसका चाहिँ उद्देश्यहरू पुरा हुन्छ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्दछ है। वातावरण प्रदूषणको ठाउँमा चाहिँ सफा राम्रो हुने बित्तिकै के हुन्छ त भने व्यक्ति दीर्घजीवी हुन्छ। दीर्घजीवी भइसकेपछि उसले आफ्ना चाहिँ लक्ष्य उद्देश्यहरू सफल रूपमा प्रयोग गर्दै जान्छ है। यसैले पनि अब चाहिँ के बुझ्नुपर्छ त, वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले विशेष रूपमा आफ्नो आफ्नो तरिकाबाट आफूले जानेका कुनै पनि एउटा चाहिँ हैन विचार, भावना, कार्यहरू सकारात्मक रूपमा चाहिँ गर्दै जानुपर्छ। सरकारी स्तरमा सरकारले पनि है अब यसलाई व्यक्तिले वातावरण सफाका लागि विशेष एउटा चासोले हेर्दै प्रदूषणबाट मुक्त हुने काम गर्नु पर्यो। समाजले पनि त्यस कुरालाई हैन थाहा नभएका कुरालाई चेतनामूलक कामहरू ल्याउनु पर्यो, जनचेतनामूलक कार्यहरू ल्याउनु पर्यो। त्यसै गरी समुदायले त्यस्तै कार्यहरू गर्नु पर्यो। स्थानीय सरकारले समेत जनचेतनामूलक कार्यहरू, वातावरण प्रदूषण नै मानिसको चाहिँ एउटा जघन्य एउटा चाहिँ समस्या हो, मानिसमा आइपर्ने निकै कहाली लाग्दो अवस्थाको चाहिँ सिर्जना हुनु हो। अर्थात् चाहिँ वातावरण प्रदूषणले मानवीय कुनै पनि किसिमका विचार, भावना, आवश्यकता वा उद्देश्य पुरा गर्न नदिने एउटा चाहिँ खराब पक्ष हो है। त्यसैले पनि हामीले वातावरण प्रदूषण नियन्त्रणमा विशेष ध्यान दिनुपर्छ, सबैलाई सचेत गराउनुपर्छ, सरसफाइमा ख्याल गराएर काम गर्ने एउटा परिपाटीको सिद्धान्त ल्याउनुपर्छ वा आफूले जानेको कुरा अर्कोलाई चाहिँ सेयर गर्न सक्नु पर्यो, बाँड्न सक्नु पर्यो र आफू पनि कर्मठ भएर वातावरण संरक्षणमा लाग्नु पर्यो। प्रदूषण मुक्त समाजको निर्माणमा एउटा अहम जिम्मेवारी निर्वाह गर्दै जानुपर्छ है भाइ बहिनीहरू। यो चाहिँ मैले एउटा छोटोमा भनेको छु, तपाईहरुले यो बुझिसक्नु भएको छ। अब चाहिँ वातावरण संरक्षणका उपायको सूची बनाउनुहोस् भनिएको छ। अब वातावरण संरक्षणका उपायको सूची बनाउनुहोस् भनिएको छ। वातावरण संरक्षण कसरी गर्ने त? वातावरण संरक्षणमा हामीले के कस्ता कामहरू गर्यो भने वातावरण संरक्षण हुन्छ, यसका लागि के कस्ता उपायहरू अपनाउन सक्छौँ? अब यसको उत्तरमा भाइ बहिनीहरू के लेख्न सक्छौँ भने मानिस एक चाहिँ के त भने यसलाई म एकचोटि भन्छु, मानिसका असीमित आवश्यकताहरू छन्। मानिसका असीमित आवश्यकता परिपूर्ति चाहिँ यहाँ भएका पृथ्वीमा भएका हैन सीमित स्रोत र साधनबाट गर्नुपर्ने हुन्छ। असीमित आवश्यकताहरूलाई सीमित स्रोत र साधनबाट पुरा गर्नुपर्ने हुँदा हामीले विशेष सावधानीका साथ विशेष ख्याल गर्दै वातावरणमा खराब नआउने किसिमका कामहरू गर्नु पर्यो। जस्तै हामीले अब बाँच्नका लागि वा बस्नका लागि, सुरक्षाका लागि एउटा घर बनाउनु पर्यो भने त्यसका लागि आफ्नो घर वरपर वा आफू बस्दै आएको ठाउँको चाहिँ त्यो जङ्गल बोट बिरुवालाई भएभरको सबै निमिट्यान्न हुने गरी मास्नु भएन है। त्यसै गरी यदि काटिहाले पनि त्यसमा नयाँ अर्को चाहिँ बिरुवाहरू चाहिँ रोप्न सक्नु पर्यो है। काटेको जुन जग्गा हो, के अरे रुख हो, त्यो रुखमा अर्को त्यही ठाउँमा त्यो काटिएको रुख नजिकै अर्को चाहिँ बिरुवा रोप्यो भने वातावरण संरक्षण अर्थात् वातावरणमा खलल आउन सक्दैन, सुरक्षित नै रहन सक्छ। त्यसै गरी उद्योग धन्दा सञ्चालन गर्ने नाममा धुवाँ प्रदूषण हुने त्यस्ता खालका चाहिँ ठुला ठुला उद्योगहरू जथाभावी सञ्चालन पनि गर्नु हुँदैन। यो गर्नु त पर्छ, तर मानवीय बस्तीभन्दा टाढा केही चाहिँ होइन छुट्टै घना बस्तीभन्दा बाहिर एकान्त ठाउँमा चाहिँ यस्ता चाहिँ उद्योग धन्दा चलाइयो भने पनि वातावरण संरक्षणमा चाहिँ सहजता सिर्जना हुन्छ। त्यसै गरी हामीले हाम्रा दैनिक जीवनमा हैन देखा पर्ने वा चाहिँ हामीले कुनै पनि वस्तु उपभोग गर्दै जाँदा, प्रयोग गर्दै जाँदा, कुनै पनि वस्तु प्रयोग गर्दै जाँदा त्यहाँ चाहिँ विभिन्न किसिमका फोहोरहरू चाहिँ आइलाग्छन्। ती फोहोरलाई पनि व्यवस्थित रूपमा व्यवस्थापन गर्नुपर्छ। त्यसै गरी बजारहरू, उद्योग धन्दा, कल कारखाना यी सबै कुरालाई आवश्यकता अनुसार सीमित मात्रामा प्रयोग गर्ने र व्यवस्थित रूपमा चाहिँ प्रयोग गर्दै गइयो। त्यति मात्र होइन, बाटोघाटो बनाउने न्याउमा पहाडका ढिस्काहरू सम्पूर्ण रूपमा चाहिँ मास्ने काम गर्दा होइन बाटो त बनेको अब अरू के मतलब भन्ने खालको काम गर्नु भएन। यसरी वातावरण संरक्षणमा चाहिँ हामीले यस्ता कार्यहरू गर्न सक्छौँ है भाइ बहिनीहरू। वातावरण संरक्षणका लागि चाहिँ व्यक्ति, समाज, परिवार होइन, व्यक्तिले ध्यान दिनु पर्यो। व्यक्ति हुँदै परिवार, परिवार हुँदै समुदाय, समुदाय हुँदै समाज, त्यति मात्र नभइकन चाहिँ सिङ्गो राष्ट्रले विशेष हाम्रा असीमित आवश्यकता परिपूर्तिका सन्दर्भमा प्रकृतिमा भएका स्रोत र साधन, सीमित स्रोत साधनलाई चाहिँ उचित रूपमा ख्याल गरेर प्रयोग गरियो भने साँच्चै पनि वातावरण संरक्षणमा चाहिँ केही चाहिँ सहजता हुन्छ र सुरक्षित साथ चाहिँ हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ। यसका साथसाथै प्रकृतिका विभिन्न जीवजन्तुको समेत सुरक्षा हुन्छ।